Hello guys, welcome back to the channel. आज फेरि अर्को वर्क डे, वर्किङ इन हङकङको अर्को पार्ट। बिहान अब है लाइक 8:30 जति भयो होला अहिले, अलिकति ढिलो भयो आज। उता लिफ्ट आइसक्यो मेरो, अब हामी बाइक निकाल्छौँ अनि let's go straight to work. See you in a bit.
A few moments later.
So आज 8:30मा काम सुरु गऱ्यौँ, भरे प्रोबेबली 10:45मा चाहिँ लास्ट अर्डर गर्छ होला आज है। हेर्दै जाउँ कस्तो हुन्छ। सो हामी हस्पिटल रोडबाट ठ्याक्क बोनाम रोडको जङ्सनमा छौँ अहिले। यहाँबाट यता ठ्याक्क राइटतिर जानु मिल्दैन यार गाइस, के कुरा गरेर होला यार। यहाँ लेफ्टतिर जाने। अब बिहान बिहान डेलिभरी हबबाट यति धेरै धेरै पानी सानी बोक्ने अर्डर चाहिँ नपरोस्, नत्र पनि चाहिँ ठिकै छ है। ओके, अर्डर आएको अवस्था कहाँबाट आयो त यार, साइड लाएर हेरिदिउँ न त होइन। ल नभन्दा डेलिभरी हबबाट 7 कन्ट्री रोड, स्क्रिनसट लिइहालौँ जस्ट इन केस। ल गइदिउँ न त गाइस होइन। र अब हिँड्ने बिल्डिङहरू पऱ्यो भने त बिजोग हुन्छ नि, हिजो यस्तै परेर यार गाइस यार, पानी नै पानी थियो यार, 5 तला हिँड्ने बिल्डिङ थियो, अब जानै पऱ्यो के गर्ने। मोटो गुजी यहाँबाट एक तल्ला बनाएर चढ्ने, अनि अर्डर हेरेर है त गाइस कस्तो छ। ओके, फर्स्ट अर्डर उठाइयो गाइस होइन। आज त्यस्तो साह्रो हेभी ब्याग छैन, एउटा मात्र ब्याग हो। जाने कहाँ थियो, 7 कन्ट्री रोड। ल let's go. बाजेर बजे झन्डै ठोक्यो यार। पछाडि हालिदिएपछि सेफ हुन्छ क्या गाइस। ठ्याक्क राख्यो हिँड्यो। ल ओ यस्तै गर्छ क्या ट्याक्सी, मैले भने होइन त यो तल जान्छ जस्तो गरेर है, लेफ्टतिर हाल्ला कि जस्तो गरेर लास्ट मोमेन्टमा फेरि यस्तै गर्छ। अब त्यही भएर आफै एकदम यो डिस्टेन्स पनि मेन्टेन गर्नुपर्छ क्या ट्याक्सीहरूसँग चाहिँ, किन कुन बेलामा के गर्छ थाहै हुन्न। अब ऊ त्यो मान्छेले अगाडि हात हल्ला है, अब रोकिदिइहाल्छ ऊ। त्यसले गर्दाखेरि डिस्टेन्स मेन्टेन गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ है गाइस, स्पेसली ट्याक्सीको पछाडि हुनुहुन्छ भने चाहिँ, नत्र त फेरि लाइफ ड्यामेज गरिदिन्छ यिनीहरूले। गाइस आजको लागि first order done. Thank you guys, bye bye. अब ल अब खासै अर्डर छैन जस्तो छ आज, नत्र राख्ने त टुङ आउँथ्यो होइन। सो अब बिस्तारै तलतिर जाउँ फेरि, त्यसपछि अर्डर बजिहाल्छ नि। सो त्यो गाइस अस्तिको भ्लगहरू हेर्नु भएको भएन तपाईँहरूले होइन, कस्तो भइरहेछ, राम्रो भइरहेछ कि छैन होइन, कमेन्ट्सहरू फिल फ्री, केही इम्प्रुभ गर्न सकिन्छ भने भन्नुहोला, अर केही सजेसन्सहरू छ भने पनि प्लिज फिल फ्री है, एकदम मजाले लेखिदिनु भयो भने चाहिँ टुक्क। ओहो अर्डर त साउथ लेनबाट, ओहो म्याकडोनल्ड, साउथ लेनबाट म्याकडोनल्ड रोड। ल जाउँ न त, साउथ लेनमा अलिक अर्डर अलिक ढिलो गर्छ क्या फेरि यिनीहरूले। ल ओके गएर हेरिदिउँ न त अर्डर छ कि छैन नि त, के छ र लिन जाने त्यहीँ नजिकै हो। अहिले त ठिकै हो, पानी पर्दा त हो एक यहाँ त यस्तो डेन्जरस हुन्छ गाइजहरू। कुनै दिन होपफुली काम गर्दा गर्दै पानी पनि पर्छ होला, पानी परेको दिनको भ्लग पनि भइहाल्छ नि गाइज होइन, आइहाल्छ त्यो त ठिकै हो। ठ्याक्कै रेडी रहेछ, लिएर अब भागिहालौँ। जाने 16-18 विलियम म्यान्सन। ओके छ त। सो बिहान बिहान काम गर्न आउने बेलामा चाहिँ नर्मली कफीहरू, ब्रेकफास्टहरूको आइटम्सहरू धेरै हुन्छ। यो कफीहरू फेरि पोखिने चान्सेस एकदम हाई हुन्छ यार गाइस यार। त्यसले गर्दा मलाई खासै बिहान काम गर्नु मन लाग्दैन क्या। म विकेन्डसम्म मात्र बिहान काम गर्छु, अरू दिन चाहिँ सिधा लन्च नै काम गर्न आउँछु क्या म।
4को खाएछ आज, ठिकै हो यति त। अन्त नर्मली 2 दिनमा यस्तो पनि भएर आउँछु मैले कहिलेकाहीँ चाहिँ। सो आज चाहिँ तर मैले अस्ति हालेको थिएँ पेट्रोल, हिजो हालिनँ। सो आज यतिले त मलाई जति पनि पुगिहाल्छ। त्यही हो, पर्सि बिहान आउँदाखेरि फेरि हाल्नुपर्छ भन्ने कुरा मात्रै हो। हेरौँ, होपफुली पर्दैन होला, किन अब त टनाटन भइहाल्छ बाइक त। 16 टु 18 अराइभ गरिदिइहालौँ होइन, यहीँ त हो। यो विलियम म्यान्सन आइपुग्यौँ हामी। 9B, ल जाउँ। यस्तो नजिक नजिक अर्डर भयो भने चाहिँ सजिलो हुन्छ काम गर्न। धेरै ब्यागहरू भयो यताउता, कहिले पूर्व कहिले पश्चिम भयो भने चाहिँ झ्याउ हुन्छ क्या। 早晨，9樓B唔該。Okay guys, second order पनि बल्ल डन भयो। आधी घन्टामा दुईवटा अर्डर ठिकै हो पेस त है। हेलो, 3943唔該。3943。唔該晒。Okay guys, ready रहेछ, लिएर भागिहालौँ। CR7 life, सही हो, सही हो। डबल लाइनमा यसरी राखेर गयो भने चाहिँ फेरि अहिले मामा आयो भने चाहिँ फेरि खत्तम हुन्छ, भागिहाल्नुपर्छ त्यही भएर।
One eternity later.
अस्ति के? ओके, अलराइट, यो अर्डर पनि डन। त्यो गाइस, अब सबै अर्डर चाहिँ एकदम स्मुथ हुँदैन। कहिले कस्टमरले फोन उठाइदिन्न होइन, कहिले तल सेक्युरिटी गार्ड हुन्न ढोका खोल्नलाई। अब अघि पनि सेक्युरिटी गार्ड नरहेछ, अब घरको एकजना रेसिडेन्स छिर्ने बेला म नै छिरेँ होइन, त्यस्तै हुन्छ कि। तर यो क्यासल रोडले अर्डर चाहिँ रेडी गर्दैन है। त्यो माथि यो फेरि पुऱ्याउने चाहिँ 5 तल्ला हिँड्ने बिल्डिङ छ क्या, तर हिँड्दा पनि हल्का एक्सर्साइज पनि हुन्छ भनेर नि हो क्या गाइस, होइन? अब घट्नुपर्ने छ, के गर्ने, साह्रै मोटाइरहेछ यार। अब यसो दिनमा यस्तो 3-4 तल्ला हिँड्ने बिल्डिङहरू 10-15वटा पऱ्यो भने चाहिँ अलिअलि बोसो घट्छ कि भन्ने आश हो है। तर त्यति मलाई घट्छ जस्तो लाग्दैन यार। मजाले खलखल पसिना आएर एक्सर्साइज गऱ्यो भने चाहिँ होला। यो अलिअलि घर चढ्दामा चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन। अब अर्डर लिने ठाउँ चाहिँ आइपुग्यो, यहाँ नजिकै नै हो होइन। ओके, ठ्याक्क मेकडोनल्ड्स आइपुग्यो, गएर हेरौँ है त अर्डर रेडी छ कि छैन। चमत्कार भयो नि त गाइस, आउने बित्तिकै रेडी रहेछ। यसलाई लिएर भागिहालौँ अब। ओहो, ठ्याक्कै प्रहरी आइरहेको रहेछ त पछाडि त, मैले त नदेखेको त यार। खास डोराएर झार्नुपर्ने त्यहाँबाट मैले चढेर झार्थेँ, तर अलिकति ढिलो आइपुगेछ, न त प्रहरीले समात्न सक्थ्यो।
A few moments later.
Okay, order done. हामी जान्छौँ त्यो पारि हो क्याफे सिजन्स। अर्डर पो रेडी छ कि छैन भन्ने कुरा हो क्या मेन कुरा चाहिँ। ओहो, के हो, अर्डर रेडी फर कलेक्सन, सही हो त यो त। ट्राम आयो, ट्रामलाई जान दिउँ। आवाज चाहिँ युनिक है। सो दौड्यौँ केटा, दौड्यौँ। के भएर दौडिँदैछ त बजै? ओहो, को हो यो मान्छे? चिन्या चिन्या जस्तो छ त। हेलो, ओहो, अनिल दाइ जस्तै। ओ my God, Anil दाइ, welcome to the vlog है। भ्लगमा हो नि। कस्तो क्याफे सिजन छ टाढै? अर्डर रेडी छैन? हो र? ल म हेर्छु है त। ल हो र, ल म चेक गरेर आइहाल्छु है त। अँ गाइस, thank you. ल त अन्त सी you. Bike त पारी छ नि, ऊ आऊ। ल सी you. ल हाम्रो गाउँले दाइ, साउट आउट टु रामपुर चितवन है त। ल सी you. Okay, हाम्रो गाउँले ब्रदर अनिल चुची ब्रोलाई पनि भेट भइहाल्यो। अहिले हामी सबै सँगै एउटै ठाउँ काम गर्छौँ।
रमाइलो हो, आफ्नै गाउँको मान्छेहरू पनि सँगै हुँदा होइन, खुसी लाग्छ। Alright, ल सकियो त गाइज अर्डर पनि। आइपुग्यो हामी यहीँ सेकेन्ड अर्डर दिने ठाउँ। 2B के भेरी हिँड्ने बिल्डिङ त होइन यो, माथि लिफ्ट चाहिँ छ है। सुरुमा चाहिँ यस्तो लाग्ने मात्रै हो। हिला बोइम गाई हौ। Alright, यो पनि सक्यो। फेदर एन्ड बोन ग्रोसरीबाट 17 ब्याबिङटन गइदिउँ न त, माथि माथि नै हो होइन, तल झर्नु पर्दैन। यस्तो अर्डरहरू पनि ठिक हुन्छ। ज्याकेट चाहिँ मैले यहाँ लिएर आएको छु क्या गाइस, ल चट्ट लाएर होइन। विन्डसिटर त लाउनु पर्छ हेर गाइस, नत्र भने फेरि चिसोले त फेरि छाती त होइन खतम बनाइहाल्छ नि।
A few moments later.
वेदरको चाहिँ भर चाहिँ हुन्न होइन, त्यही भएर यसलाई टक्कै यहाँभित्र राखौँ। च्याट अर्को सानो ब्याग बोकिहाल्नुपर्छ फेरि। यसमा चाहिँ मेरो लाइसेन्स, वालेट, आइडी कपी होइन सबै राख्नुपर्छ क्या। के गर्ने यस्तै छ। ओ बल्ल शीतल भयो, हेत कस्तो गर्मी भएर हपहप्ती बनाएर। ल फेदर एन्ड बोन चाहिँ यही हो। Okay, thank you, bye bye, see you. 7A Kingsford Height. पछाडि हालेर लगाउँ होला, ग्रोसरी हो। बिचरा त्यो बाजेले बस रोकेको, बस फेरि यता आउनु लाग्दा गइदिनँ। यस्तै गर्छ अब, यस्तै त गर्छ त मिनी बसहरू पनि। ल हेर, यसले त रेड लाइट तोडेर गयो त। यस्तो त गर्नु भएन नि त है, फरारी चलाएको छ मान्छे, अलिकति दायाँ बायाँ हेर्नु। हुन त त्यो मान्छे अघि फोन फोनमा चलाउँदै फोन चलाउँदै आइरहेको थियो गाडीमा।
One eternity later.
कतिपय कुराहरू कम्प्रोमाइज गर्नुपर्छ र कर्म पनि हो क्या। फेरि मैले यस्तो कुराहरूलाई खिचेर अनि यहाँ भोलि पठाइदिने होइन, किनभने यहाँ रिपोर्ट गर्न मिल्छ नि त होइन। अब एउटा वाट्सएपमा हामीले चाहिँ यसरी यो गाडीले चाहिँ यसरी सिग्नल ब्रेक गर्यो, सिग्नल तोडेर गयो भनेर हामीले पोस्ट गरिदियो भने उसलाई घरमै चिठी जान्छ क्या। तर त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो कर्म हो क्या गाइस। भोलि गएर होइन मैले कुनै दिन त्यस्तो गर्ला रे जानी नजानी भने मेरो पछाडिको गाडीले पनि खिचेर हालिदिनु सक्छ क्या होइन, आउँछ क्या फर्केर। त्यही भएर let it be. ल हामी आइपुग्यो किङ्सफोर्ड हाइट। बाजेले त राख्नु भन्छ क्या जहिले बाइक। यो बाजे राम्रो छ यार धेरै बिचरा। छत लाऊ ए दाइ, thank you, thank you Coco, see you. Alright. ल अब चाहिँ अर्डर खोज्न सेन्ट्रलै जानुपर्ने भयो, किन म अलिक जोनभन्दा है अलिक धेरै बाहिर छु क्या। हाम्रो जोन चाहिँ त्यो त अब के जोन भन्नु यार, सेन्ट्रलमा काम गर्ने मान्छेलाई, ओहो ज्यागुअर नाइस, सेन्ट्रलमा काम गर्ने मान्छेलाई कजवे बे पठाइरहेको हुन्छ, के जोन भन्नु, केनेडी टाउन पठाइरहेको हुन्छ, के जोनको कुरा गर्नु है। तर लिन जान चाहिँ फेरि आफ्नै जोनमा जानुपर्ने, पुऱ्याउन जाँदा चाहिँ टाढा टाढा पनि जानुपर्ने होइन। अब त्यता गएपछि त त्यतैबाट दिए पनि हुन्छ नि त, फेरि नदिने के फेरि, त्यो चाहिँ अलि अनफेयर छ।
ओए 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 ओए, चिप्लेको के तेल तेल जस्तो पोख्या जस्तो छ बाटोमा, के यार चिप्लिन्छ त ब्रेक हान्दाखेरि त, सिधै त्यता आयो त। हामी दाइ आउँदै रहेछ त्यहाँबाट, वान एन्ड ओन्ली रोशन दाइ। एकछिन, ओहो के साह्रो कुदाएर आएको हतार, कहाँ जानु छ? घर घर रकेटै आविष्कार गर्नुपर्ने जस्तो गरेर कुदाउँछ त यार, घर घर रकेटै आविष्कार गर्नुपर्ने जस्तो गरेर कुदाउँछ त यार। ल है त गाइस, अर्डर चाहिँ रेडी रहेछ, अगाडि राखौँ होला किनभने अलिअलि ड्रिङ्क्सहरू छ है। ड्रिङ्क्सहरू हुने बित्तिकै म चाहिँ नर्मली अगाडि राखिहाल्छ गाइस, पोखिन सक्ने सम्भावना एकदम हाई हुन्छ क्या। पछाडि राख्यो भने ड्रिङ्क्स त फेरि कस्टमरका पुग्ने बेलासम्म त कहिलेकाहीँ त पोखिएर कस्तो हुन्छ यार। बास ल्याम्बोर्गिनी, ओहो साह्रै मैला, ओहो किन हो यस्तो मैला भगवान्। यहाँ अस्टन मार्टिन रहेछ, पोर्स, यो त पुरानो फरारी जिटिओ जस्तो लागेको थियो मलाई। यहाँ राम्रो राम्रो कलेक्सन छ यार कारको यार। यहाँ अर्को फरारी पनि छ है। ओके, पोर्सको साइडमा राखौँ है त, स्क्र्याच चाहिँ गर्नु भएन, खत्तम हुन्छ फेरि जिन्दगी, आधी जिन्दगी लाइफ ड्यामेज हुन्छ। एउटा पनि डन भयो। यो बाटो पनि घरिघरि बनाएको बनाइ गरेर दिक्कै बनाएको थियो पहिला त। अस्ति पनि एकचोटि आउँदाखेरि यो बाटो बनाउँदै रहेछ है, मुनि बार लगाइदिएर यहाँ अब यहाँ तल क्या, अब यहाँ म ठ्याक्कै देखाइन्छ है। ओ यहाँनिर बार लगाइदिएर यहाँबाट त्यत्रो माथिसम्म हिँडेर गएर खाना पुऱ्याउन पनि गयो यार कतिचोटि। कहिलेकाहीँ अलिक दुःख पाउँछ यो ठाउँमा। कुनबाट अर्डर दियो, पुरानो जेलबाट। हिस्टोरिक बिल्डिङ छ यार, दामी छ नि। यहाँबाट चाहिँ केनेडी टाउन जाने अर्डर छ गाइस, टाढा त टाढै छ, ए कम त टाढा छ, तर let's go, Sunday हो, चिल पारामा जाने हो।
A few moments later.
Kennedy टाउनको अर्डर पनि फिनिस, अब सिधै सेन्ट्रलतिर है गाइस। ठ्याक्क ट्राम आउँदो रहेछ बिचरा। कस्तो दामी देखेको यार केनेडी टाउन आज। आहा, यो सी साइडमा आयो भने चाहिँ मलाई यस्तो आनन्द लाग्छ क्या यता, सही हो। अलराइट गाइस, ल सी है त अब सेन्ट्रलमा गएर। फाइनली काम गर्दा गर्दा यार लन्च our पनि भइसक्यो है। अब त लन्चमा पनि बिजी भएर अब 2 नै बजिसकेको छ काम गर्दा गर्दै। अब चाहिँ खाजा खान जानुपर्छ गाइस, भोक लाग्यो। अब साथीहरूलाई भनेको छु, त्यहाँ अब सुरेन डाब्सहरू आउँदैछ होला, अनि सुरेन डाब्स म अब को को हुन्छ, अब गएर टक्क खाजा खानुपर्छ र गाइस। ल सी यू. ल है गाइस, हामी चाहिँ चुकङ सेन्टर आइपुग्यो यार खानालाई। फाइनली क्यान्टिनमा सुरेन डाब्स त अघि आएर खाँदै रहेछ। रुपेश डाब्स अझ दाइ सुरु अब नि आज चिकन राइस खाँदैछ त गाइस। ओके, अब ड्याम कि ड्याम खाने अनि फेरि खतरा हान्नुपर्छ।
Welcome to the Bibu Vlogs.
Yeah.
Welcome to the Bibu Vlogs.
Thank you Rupesh Dabs. Okay guys, ल खामा त इन्जोय गर्नु सबैजना। जान त एउटै मान्छेलाई जाने रहेछ, तर यो हिटीले अर्डर रेडी गर्दैन क्या। सो काम छैन यो। सनिस पिज्जा चाहिँ रेडी रहेछ, लिएर हेटी एकचोटि ट्राई गरिदिउँ, रेडी रहेछ भने रहेछ, नत्र भने चाहिँ हामीले काटेर जानुपर्छ है गाइस, किनभने त्यहाँ अर्डर कुर्न थाल्यो भने चाहिँ आधी घन्टा लाग्छ है। चाहिँ चेक गरौँ छ कि छैन, छ भने लैदिउँ है। तर यहाँ पहिला लाइन हेर्दाखेरि थाहा पाइसक्यो मैले रेडी छैन भनेर, चेक गरौँ है त। भने जस्तो गाइस यार अर्डर चाहिँ रेडी नरहेछ है, बेकार आउने मात्र भयो। यत्रोजना मान्छे त बाहिर अर्डर कुरेर बसिरहेछ, मेरो अर्डर चाहिँ उता झुन्डिरहेछ। अब कहिले रेडी गर्ने गर्ने, अब एकछिन वेट गरौँ त 5 मिनट जति, दियो भने दियो, नत्र गइदिन्छु है त। सो गाइज अर्डर चाहिँ दिएन है, एकछिन हामी कुर्यौँ तर जानुपर्ने भयो। एउटा मात्र अर्डर लिएर जान्छु। अब हुन त एउटै कस्टमरको थियो दुइटै खाना, लैदियो त उसलाई पनि खुसी हुन्थ्यो बिचरा, एकैचोटि पाउँथ्यो। तर अब के गर्ने है, अब यो रेस्टुरेन्टले खाना टाइममा रेडी नगरिदिएपछि अब हामी पनि एउटा एउटा अर्डरको लागि भनेर सधैँ कुरिराख्नु त सक्दैनौँ। एक्चुली पैसा पनि धेरै कम थियो दुईवटा अर्डरको लागि। Hi, what's the address? I left my ID. Okay. Oh, Park 25. Yeah, I will come back today. Don't worry. Alright, यो अर्डर पनि सिद्धै। ओरिजिनल आइडी निकाल्नु पऱ्यो, के गर्ने, कपी त उता छोडेर आएको छ है। Yeah. 唔該你啊，唔好意思。好，拜拜。सो यहाँ चाहिँ यस्तै नम्बर छोडिदियो भने चाहिँ पछाडि फोन गरेर बोलाइहाल्छ, किन यो भयो भने हामीलाई धेरै सजिलो हुन्छ क्या। आमामामामा, welcome to my vlog है त। हाम्रो वान एन्ड ओन्ली मोनार्क भयो यो मान्छे हो क्या, नम्बर वान राइडर अहिलेको हो है। ऊ सिकारु होइन, सिकारी चाहिँ हो तिमी। Alright, ल अब एकछिन यहीँ बस्नु पऱ्यो, गाइजहरूसँग गफसफ गर्नु पऱ्यो। ल त्यस्तो भने कहाँ हुन्छ भने कुरा बनाउन त फेरि केटाहरू त कता टाढै हो। आमामामा, ठिकै भयो ल, सही हो सही हो, ल सी यू. यो डेलिभरीको काम गर्दै गर्दाखेरि होइन, तपाईँहरूलाई लाग्दै होला कस्तो छ होला इन्कम, के छ होला होइन। सो त्यो चाहिँ अब भरे राति काम सक्ने बेलातिर चाहिँ I'll let you know आज कस्तो भयो, मेरो टार्गेट्सहरू पुरा भयो कि भएन होइन। होपफुली आज हुनुपर्ने हो, किनभने I started quite early. So let's see, I'll keep you updated है त। अब चाहिँ बिस्तारै काम गर्दै गर्छु। अब अर्डर पनि स्लो हुँदै जान्छ, किनभने अब 4-5 बज्न लाग्यो। 5 बज्न लागेपछि अब खासै अर्डर त्यति आउँदैन, अब आयो भने 6 बजेपछि हो। सो अब चाहिँ बिस्तारै आरामले गर्ने, न त तल जाने एकछिन, अब गाइजहरूलाई भेट्ने, दाईहरूलाई भेट्छु, साथीहरूलाई भेट्छु, एकछिन गफसफ गर्छु, अनि त्यसपछि कन्टिन्यू गरौँला है त guys. Okay, see you soon. यो बिल्डिङको 10 तलामा गएर अर्डर लिएर आएको यार, ठ्याक्क पुलिस आएर क्या चिट हान्नलाई। यहाँ ठ्याक्क पुलिस आएर रोकेर ए ड्याम कि ड्याम खत्तम बनाइहाल्यो नि त अब, तर बचेँ म चाहिँ। ल ऊ यता पनि हान्न थालिहाल्यो, तर म चाहिँ माथि गएर छिटो आइहालेको थिएँ। हेलो, या एम गाई हो हो, बेल बजाउने लिफ्टमा छिरिहाल्नुपर्छ है गाइस। अर्डर चाहिँ रेडी भयो, 2 मिनट जस्तो कुऱ्यो होला। ओहो, 10 टिप्स सी वर्थ। अब फोर सिजन्स प्लेस यहाँ आइएफसी छेउमा आइपुगेँ। यहाँ एप्पलको सोरुम पनि छ, फ्ल्यागसिप सोरुम यही हो। ठ्याक्क साइडमा माजराटी पनि आइपुगेको छ, दामी छ है, एक्जस्ट पनि दामी छ यसको चाहिँ। माजराटीको एक्जस्ट र इन्जिन चाहिँ दामी है। जस अभियसली यसको इन्जिन र फरारीको इन्जिन एउटै प्लान्टमा हुन्छ। एक्चुली अहिले माजराटीलाई फरारीले नै ओन गर्छ, सो अभियसली यिनीहरू एउटै हो अहिले। यसको इन्जिन पनि फरारीले नै बनाउँछ अहिले। यसको एक्जस्टको साउन्ड कस्तो दामी छ। तर यार सिङ्गल सिङ्गल अर्डर दिइरहेछ कि, खास चाहिँ अब डबल डबल दिनुपर्ने हो पिक आवरमा, तर अब छैन होला अर्डर नै है। अर्डरै नभएपछि त कहाँबाट ल्याओस्, छिटो छिटो दिनु सक्दैन, के गर्ने। फोर सिजन्स प्लेस टुक्क छोडेर आइहालौँ है त। Yes please, 1232. Thank you. Okay, city सुपरबाट Bonham road. City super भनेको चाहिँ यहीँ माथि नै हो। सो अब हामी सिटी सुपर जान्छौँ अनि अर्डर हान्छौँ। ल गाइस, अब पिक our सुरु भयो, अब टाइम किडा मार्नुपर्छ। अनि एकछिनपछि पिक our सकेपछि म फेरि भ्लग रिस्टार्ट गर्छु। फरारी पनि रहेछ। आज मैले कति धेरै फरारी देखेको यार।
A few moments later.
ल है त गाइस, फाइनली हाम्रो पिक our चाहिँ सिद्धियो। अब बबाल रस थियो, ड्याङडुङ ड्याङडुङ अर्डर हान्यो। अब अहिले चाहिँ 9 बज्यो। सो अब चाहिँ बिस्तारै चिल पारामा हान्नुपर्छ होइन। अब अनि त्यसरी ड्याङडुङ हान्न थाल्यो भने चाहिँ सकिँदैन। अब अहिले चाहिँ म डेसबो रोडतिर छु। अब भर्खर एउटा नयाँ अर्डर आएको छ डावानबाट माथि रबिन्सन जाने। अब बिस्तारै एक दुईवटा अर्डर हान्ने, अनि अब त अर्डर सबै पातलो भइहाल्छ, अनि बिस्तारै घरतिर जानुपर्छ। अनि म लास्टमा चाहिँ भन्छु है त, आज हाम्रो टार्गेट्सहरू चाहिँ फुलफिल भयो कि भएन, हामीले सोचेको जस्तो भयो कि भएन भनेर है त गाइस।
राइट, ल अहिले चाहिँ हामी अब डावानतिर जाउँ। Taxi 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 driver. अनि के भन्छ, लिरिक्सै बिर्स्यो ठिक्क। Taxi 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 driver, तिम्रो माया रेशम बाबा मेरो फाइबर पो त होइन। आमा, म त बिर्सिरहेको, कस्तो लिरिक्सै बिर्सेछ। जुन यो लिक छ नि गाइस, पानी पर्ने सिजनमा त ओ my God, यसमा त छुनु पनि, छोयो भने त यस्तो छुने बित्तिकै प्लित्तै गइहाल्छ यार टायर त यार। पानी पर्ने सिजनमा त छुनै हुन्न यार, यस्तो यस्तो डेन्जरस हुन्छ यार। त्यो यो ट्रेनको जस्तो यो लिकको छेउछेउमा हेर्नु, अब त्यो कालो कलरको ग्रिप टेप पनि टाँसिदिएको छ क्या, त्यो चिप्लिन्छ भनेर, तैपनि चिप्लिन्छ यार टायर त, एकदम एकदम रिस्की हुन्छ पानी पर्ने सिजनमा त। डावान चाहिँ उता अगाडि छ है। ओहो, रेडी रहेछ त, चमत्कार। Let's go.
हेर्न दिन ढल्यो, आकाशैमा कालो कालो अँध्यारो छायो, साँझ पर्यो, तिम्रो याद आयो, मन मेरो यसै त्यसै लौ डरायो।
अलराइट, ल यो अर्डर पनि डन भयो। 9:30 हुन लागेछ टाइम चाहिँ। काम गर्न नि मजै आउँछ क्या, तर जब अर्डर सिद्धिन्छ त्यसपछि चाहिँ ल भन्ने बित्तिकै आइहाल्यो त। ए कता जाने हो त यो? Starlight Garden, Electric Street. Okay, यो चाहिँ not bad. ल है गाइस, मैले डेलिभरीबाट अर्डर चाहिँ उठाएँ। अब यो लिएर चाहिँ सिधै वान चाइतिर फाडिहाल्नुपर्छ। यो भर्याङ पनि यो येल्लो येल्लो कलर भएको चाहिँ अलिकति लड्न सक्छ क्या, अनि त्यही भएर अस्ति नै एकजना हाम्रो दाइ यार त्यो पहेँलोमा लडेर यार बिचरा यार, ओ आ कति लामो नाम, आम्मा आम्मा कति लामो आयु भने एकजना हाम्रो दाइ पहेँलोमा चिप्लेर लडेको भने ठ्याक्क तपाईँ नै आयो। ऊ त भर्याङ पहेँलोमा तपाईँ चिप्लेर लडायो भने त अस्ति नै उयो डेलिभरी हबको भर्याङ के। ए रन्जित दाइ पो हो? ए म त ओहो, म त तपाईँ भन्दा सरी सरी। के हो अनि छैन अर्डर मालपानी? सोल्टी घर नजाने आज? लास्ट एउटा हो। ल सर, अल the best. ल लास्ट एउटा हानेर सिधै। सही हो, सही हो।
लौ न के गर्यो मलाई तिम्रो यादले, लौ न के भए म आज तिमी न।
है गाइज, हामी आइपुग्यो। ल्याम्बोर्गिनीमा सपिङ पो गरिदिने हो कि?
होइन होला, के हो?
यहाँ त छिर्न पनि दिन्न होला हामीलाई त यार, लुगा माथिदेखि तलसम्म हेरेर है। ठिकै छ। एनिवेज, अब म चाहिँ यहाँ कस्टमरलाई खोज्छु, कस्टमर कता छ हो। बाइकलाई चाहिँ यता कुनामा लुकाइदिनु पऱ्यो, अनि अर्डर दिनु जानु पऱ्यो। ल अलराइट, यो अर्डर पनि डन। अब चाहिँ ब्याक टु सेन्ट्रलै जानु पऱ्यो है। गाइजहरू त माथि बसिरहनु भयो होला, साथीहरूलाई पनि जानु पऱ्यो। अब के भन्नुहुन्छ उनीहरूले, घर जाने भन्छ कि बस्ने भन्छ कि है। ल्याम्बोर्गिनी चाहिँ बाहिरबाट हेर्नु ठिकै छ है, कुनै दिन आएर किन्न आउला है गाइस। सही हो, किनेर के गर्ने गाइस, त्यसलाई पाल्न सक्नु पऱ्यो नि होइन। यसको छुट्टै व्यथा छ यार गाइस। जस तपाईँलाई ल्याम्बोर्गिनी किन्न मन छ भने चाहिँ जस यहाँ वान्चामा आउने, स्टार स्ट्रिटमा छ है सोरुम चाहिँ। ल।
लौ न के गर्यो मलाई तिम्रो यादले, लौ न के भए म आज तिमी नहुँदा, लौ न के गर्यो मलाई तिम्रो यादले, लौ न के भए म आज तिमी नहुँदा, न त रातमा निद्रा छ।
ल गाइज, हामी चाहिँ ब्याक टु डेलिभरू हब आइपुग्यो। केही पनि छैन यहाँ एक्टिभिटी। प्रमित एक्लै बसिरहेको रहेछ, अरू त कोही पनि छैन। अब टाइम पनि हुन लाग्यो, 10 बज्न लागिसक्यो यार गाइजहरू। ल है गाइज, नयाँ अर्डर आयो भर्खर। यो चाहिँ लास्टै सुपर लड्डु अर्डर रहेछ क्या। अब यो लड्डु अर्डर भनेर चाहिँ कस्तो हुन्छ म देखाउँछु त तपाईँहरूलाई। मैले यहाँबाट पिकअप गरेँ होइन, ग्रोसरीको आइटम छ सानो होइन, सट्ट आयो बाइकमा हाल्ने चट्ट।
सट्ट आएर यहाँबाट घुमाउनु पर्छ क्या, किन त्यहीँ खत्तै घुमाउँदाखेरि कहिलेकाहीँ चाहिँ अलिकति समस्या हुनसक्छ है। गयो। त्यसपछि यहाँ ओहो, रेड लाइट परेको त हेत्तेरिका।
One eternity later.
ए, ग्रिन लाइट, ग्रिन लाइट, ल जाउँ है। सट्ट यहाँबाट गयो, यहाँबाट स्विट्ट मुनि हाल्यो, यहाँ गएपछि फेरि ख्वात्त यता हाल्ने होइन। कति हो? 8 to 10। ल आइपुग्यो। यसलाई भन्छ लड्डु अर्डर। अलराइट, यो अर्डर पनि सक्यो। अब बाहिर निस्क्यौँ है। अब फेरि माथि नै गएर बस्नु त होला नि है, कहाँ जाने त यतिखेर? तलतिर गयो भने त्यो मेकडोनल्ड्सबाटतिरबाट अर्डर झ्याउ गर्छ, मेकडोनल्ड्सतिर गयो भने फेरि उयो ताल। त्यसले गर्दाखेरि म चाहिँ फेरि माथि हबतिर गएर बस्नु पऱ्यो। सो गाइस, आज चाहिँ जस्तो सोचेको थिएँ त्यस्तै नै चाहिँ भएन, तर काम चाहिँ आज एकदम मजाले थियो क्या, हुन्छ नि, रेगुलरली अर्डर दिइरहेको थियो। दिन बेलुकी सुरु सुरुमा डिनर टाइममा चाहिँ पिक आवरमा चाहिँ सुरु सुरुमा सिङ्गल सिङ्गल अर्डर मात्रै दिइरहेको थियो, तर पछि आएर चाहिँ जस दियो भने पनि झाम्की जाम। सो ठिकै छ, एन्ड अफ the day होइन, आफूले आफ्नो एक्सपेक्टेसन अनुसार सबै कुरा त कहाँ हुन्छ र। बट येट अगेन ल यति यति भए त मलाई हुन्छ है भन्ने सेटिस्फ्याक्ट्री लेभलमा चाहिँ काम गर्न सक्यो भने चाहिँ हुन्छ है गाइस, सही हुन्छ त्यति भयो भने चाहिँ। किनभने अब एन्ड अफ the day आफू खुसी हुनु पऱ्यो, मेन कुरा आफू सेटिस्फाइड हुनु पऱ्यो। ल अर्डर पनि आइसकेको छ फेरि 8 सेली स्ट्रिट, 8 सेली स्ट्रिटबाट आएछ अर्डर। गइदिउँ न त, के छ र, के तल त हो। ओके, अर्डर लिनु जाउँ त गाइज अब, होइन त। ल माथि गएर अर्डर लिएर आउँ, अनि त्यसपछि अर्डर पुऱ्याइदिइहालौँ, अनि चिलमा बसौँ एकछिन। ल गाइज, फेरि अर्को अर्डर उठायो हबबाट। लास्ट लास्ट जस्तै हुन्छ होला है गाइज, अब मलाई जहाँसम्म लाग्छ त्यस साह्रो अर्डर छैन होला अब है। त्यही भएर उता गाइजहरू पनि फोनमा लास्ट लास्ट अर्डर भनेर भन्दै हुनुहुन्छ सबैजना। हेर, यो अर्डर पनि नजिक त यहीँ नजिकै छ है, यहीँ तल। सजिलो सजिलो छ यो, यहाँबाट एक लेभल मुनि फुत्त फालिदिनु पुग्ने अर्डर हो क्या खासमा। यो चाहिँ म पहिला काम गर्ने रेस्टुरेन्ट है यो, तर अहिले यहाँ पुरानो मान्छेहरू कोही पनि छैन हाम्रो बेलाको, तर यहाँ पहिला म यहीँ काम गर्थेँ यार। सो अर्डर पुऱ्याउनु ठाउँ चाहिँ आइपुग्यो। सो यो पनि सजिलै अर्डर थियो कि। यहाँ चाहिँ एम गाई। ओके। को唔該你啊。Thank you. ल, त्यो अर्डर पनि सिद्धियो होइन। अब चाहिँ सायद लास्ट लास्ट नै भयो होला, अब चाहिँ घरतिर गइन्छ होला। एकचोटि माथि गएर हेरौँ गाइजहरू छ कि छैन, के छ स्थिति, अनि त्यहाँबाट डिसाइड गर्नुपर्छ है त।
This is my brother.
Yes, हाम्रो शेर्पा दाइ।
Happy to see him. We are the rider from the Central.
Yes, सही हो, yes.
So we always
एकअर्कालाई always support, we always support each other.
Each other, yeah.
Yes, exactly.
That's the good thing.
Yes, उहाँ चाहिँ हाम्रो शेर्पा दाइ होइन।
Love you, brother.
Yes, I love you too, brother है। उहाँ चाहिँ हाम्रो पासाङ शेर्पा दाइ होइन, वान अफ the एकदम प्रोमिनेन्ट राइडर्स सेन्ट्रलको। सो अब लगभग अब आजलाई काम सकिन पनि लाग्यो दाइ, सकिएन, जाने होइन दाइ अब?
अब जाने हो, जाने।
जाने अब सायद दाइ, म अनि एक दुईजना मात्र बचेको होला है। मलाई एउटा लास्ट अर्डर आयो, अब सायद यही होला।
One for the road, ल।
है त, one for the road. Okay ल, ओके, गुड नाइट दाइ।
ल, सी, ओके।
Bye bye, everyone. Bye bye. Take care.
ल, अब शेर्पा दाई पनि एकछिन बसेर जानुहुन्छ होला। मेरो नि अब प्रब्लम यो लास्ट अर्डर हो। अब अलमोस्ट 10:40, लगभग 11 नै बज्न लागिसकेको छ है। त्यही अब सबैजनालाई good night. See you again in next episode of Life with Bibu. Good night, everyone. Take care.